बोसै बोसो छ नि, 10 सिटी लगाइदिएको थिएँ, यस्तो भएछ। लु हेर्नुहोस् है, मेरो स्पाइसी लुडोस चाहिँ यसरी पाक्दैछ, एकदम रातो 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 भएर। बहुत दिनको बादमा, 2 महिनाको बादमा चाहिँ म खाँदैछु। चलाउन पनि बिर्सिसकेछु गाइस, यस्तो गर्नुपर्ने होला। हेर्नुहोस् है, अब के को क्वालिटी राम्रो रे?
कुन त नि?
भन्नु त अहिले उसको चाहिँ
अब त बुलेट हो नि।
ए, बुलेट हेयरकट हो यो?
कहाँको बुलेट हो? Mullet haircut.
ए, मुलेट हेयरकट, हेयरकट पनि त्यस्तै, नामको पनि त्यस्तै रहेछ होइन। कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला। आज चाहिँ राकेशले हेयरकट गरेर। यो चाहिँ मही हो, यो मेरो छोरीको साथीले ल्याइदिएको, उनीहरूले चाहिँ घरमा मही पनि बनाउँछ। गुलियो थियो, अब अहिले चाहिँ फ्रिजमा राखेको छ। हेलो नमस्ते एभ्रिवान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। अनि मेरो भिडियो चाहिँ एकदम स्किप नगरिकन हेरिदिनु होला। अनि अहिले चाहिँ म के गर्दैछु, आज चाहिँ मेरो छुट्टी रहेको छ। अनि राकेशको पनि छुट्टी थियो, तर ऊ चाहिँ ड्युटीबाट फोन गरेपछि जानुपर्ने भयो होइन। अनि सबै नानीहरू पनि आफ्नो आफ्नो, कोही कलेज जाने कोही ड्युटी जाने गइसक्यो। अनि मैले चाहिँ पूजा गरिसकेको छु होइन, हजुरहरूलाई थाहा भइहाल्यो मैले मन्दिर चाहिँ यता सारेको छु होइन। अहिले चाहिँ यहाँ बाहिरपट्टि होइन पूजा चाहिँ गरिसकेको छु। अनि अहिले फिलहालमा चाहिँ मैले यहाँनिर फ्रुट र दबाई खान आँटेको छु। मेरो दबाई रहेको छ यो, हजुरहरूले अस्ति पनि हेर्नुभएको छ होइन। मेरो चाहिँ यो आयुर्वेदिकको दबाई चलिरहेको छ, यस्तो डरलाग्दो खट्टा खट्टा तितो छ। अनि यहाँ पनि रहेको छ। अनि यो तितो खाने साथ चाहिँ मैले फ्रुट खानुपर्ने हुन्छ नि त, किनकि पुरा तितो हुन्छ। अनि मेरो हजुरहरूले गार्डन पनि हेर्नुहोला, यो चाहिँ होइन मेरो अझै दसैँ दिवालीको टाइममा चाहिँ यस्तो मजाले बनाउँछु भनेर सोचेको छु। अहिले चाहिँ मैले फिलहालमा यता सारेको छु नि त। अनि अब चाहिँ म दबाई खान आँटेको, अब कस्तो हुन्छ। लुगा चाहिँ सेतै भइरहेको छ क्या, अनि दबाई चाहिँ खान आँटेको होइन। हेर्नु होला, एकदम तितो छ दबाई चाहिँ। पहिला चाहिँ खान्छु म ट्याब्लेट खान्छु, सकिन लागेको छ कि, तर पनि 2 महिना चाहिँ रेगुलरै खानुपर्ने हुन्छ। अनि यो सकिएपछि चाहिँ यो चाहिँ तर बेलुका खानुपर्छ, अर्को एउटा बेलुका खाने चाहिँ सकियो त्यो चाहिँ। अनि अहिलेको लागि फिलहालमा चाहिँ खाना नखाइकन ब्रेकफास्ट केही नगरिकन चाहिँ यो दबाई खानुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ हजुरहरूले हेर्नु होला, यो दबाई चाहिँ एकदमै तितो दबाई चाहिँ यो एकदम तितो, तर एकदमै राम्रो हुन्छ अब खानेलाई चाहिँ, किनकि मलाई चाहिँ तितो मन पर्दैन नि त, त्यही भएर चाहिँ। हेर्नु ल, ट्याब्लेट मोटी भएको हो के हो, यस्तो यस्तो गर्दा देख्छ, मोटो चाहिँ मोटै भएको छ गाइस, हेर्नु ल। अब यो तितो चाहिँ एकदम हाम्रो गाउँतिर तितीपाती हुन्छ नि, सायद तितीपातीकै हो कि होइन। यो चाहिँ 2 हाल्नुपर्छ होइन, 2 बिर्को हाल्नुपर्ने हुन्छ। यो चाहिँ दुई बिर्को हाल्नुपर्छ नि त। पानी चाहिँ 10 बिर्को। फेरि मलाई चाहिँ आजकल अन्दाज भइसकेको छ हो, अब कस्तो गनाउँछ नि। अनि ठ्याक्कै पानी चाहिँ ठिक्कै लिमिटले नै राखेको छु, किनकि अहिले चाहिँ मलाई थाहा भइसक्यो नि त अब कति चाहिँ हुन्छ भनेर। हेर्नुहोस्, हजुरहरू खानुभयो भने त मर्नुहुन्छ यो दबाई देखेर तपाईँ। हेर्नुहोस् है, एकदमै तितो क्या। यो चाहिँ पपाया हो, राकेशले बिहानै तासेर उसको लागि पनि खाएर जानुभयो, अनि मेरो लागि राखिदिनु भएको थियो। ठिक्कै दबाई खाएपछि चाहिँ मलाई के न के चाहिन्छ, यस्तो डरलाग्दो तितो हुन्छ कि।
यो दारिम हो। अनि कस्तो खालको भिडियोहरू हजुरहरूलाई मनपर्छ होइन, मलाई भनिदिनु होला। म त हजुरहरूलाई ब्लग मनपर्छ कि मेरो फ्यानको हालत यस्तो छ, तर पुरा मैला भएर चाहिँ अस्ति 2 महिना भयो म बिमार भएदेखि चाहिँ सफा नगरेको, तर यस्तो हालत भएर चाहिँ किनकि भित्र म पूजा गर्दाखेरि चाहिँ के भन्नु त कपुर बाल्छु नि त, कपुर बालेपछि चाहिँ पुरा घरहरू कालो भएर हुन्छ हो, भित्रको रुम पनि पुरा कालो भइरहेछ। लुगा चाहिँ मैला मैला देख्नुहुन्छ र यो चाहिँ सेतो लुगा हो कि। अनि अघि कामहरू गर्दाखेरि भन्दाखेरि नि अलिकति पाउडर चाहिँ मलाई चिपचिप हुन्छ अनुहार पुरा, अन्त पुरा स्वेटिङ हुन्छ नि त, त्यही भएर चाहिँ पाउडर अलि लगाउँदा चाहिँ यहाँ पाउडर झरेको अवस्था हो होइन, हेर्नु होला। अनि हजुरहरूलाई चाहिँ मेरो ब्लगै मनपर्छ कि अथवा प्र्याङ्क भिडियोहरू मनपर्छ त्यो भनिदिनु होला होइन। मेरो नयाँ च्यानललाई चाहिँ एकदम माया गरिदिनु भएको छ, एकदम खुसी लागिरहेछ नि त हो। अनि अझै पनि नयाँ नयाँ जग्गामा गएर चाहिँ भिडियो बनाउँछु भनेर सोचिराखेको छु होइन। अब टाइम पाएपछि त जाने हो होइन, टाइम नपाएपछि त कसरी जाने, काम पनि गर्नुपर्छ। अब युट्युबबाट त अब त्यही हो, अलिकति इन्जोय त हुन्छ हुनु त, तर राम्रो पनि लाग्छ। राम्रो चल्यो भने मान्छेको लाइफ पनि बनिन्छ होइन। हजुरहरू पनि कोही पनि युट्युब च्यानल खोल्नुहुन्छ भने चाहिँ केही छैन, मलाई सब्सक्राइब गरेर हजुरहरूले पनि माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्नुभयो भने म त अवश्य गर्ने नै छु होइन। तर पनि भिडियो चाहिँ स्किप गरेर नहेरिदिनु, स्किप नगरी हेरिदिनु होला, किनकि म अब चाहिँ मेरो घर चाहिँ एकदम च्यालालो भएर चाहिँ हजुरहरूलाई देखाउँदिनँ। पुरै क्लिन गरिसकेपछि म चाहिँ खाना पकाउँछु, किनकि राकेशले चाहिँ बेलुका राँगाको मासु ल्याएर राखिराख्नु भएको छ, अनि राँगाको मासु बनाइदिन्छु आज चाहिँ होइन। खानाहरू बनाउँछु आज, के कस्तो यस्तो नर्मली नै हुनेछ भिडियो चाहिँ। हजुरहरू एकदम धेरैभन्दा धेरै माया गरिदिनु होला। गाइस म चाहिँ अब रोटी खान आँटेको छु, हजुरहरू हेर्नु सक्नुहुन्छ होइन। म चाहिँ पिनट बटर पुरा मनपर्छ।
देख्यो गाइस, मम्मीले चाहिँ त्यहाँ रोटी खाँदैछ अनि यहाँ म छोरीलाई चाहिँ यहाँ भाँडा मोलाउँदैछु। तपाईँहरूको आमाहरू पनि यस्तो छ भने यहाँ भन्नुहोस्।
मेरो घर हेर्नुहोस् त्यहाँ च्यालालाई कस्तो भइरहेछ, घर सफा गर्दै थिएँ, भोक लागिसक्यो।
गाइस, म पार्लर गएको मान्छेलाई पनि हेर्नु गाइस, भाँडा मोलाउन कल गरिकन बोलाउनु भएको।
ए त्यो आज धोएको, कहिले पनि धुँदैन। मेरो रोटी देखिहाल्नु भयो र छोरीले नै बनाइदिएको रोटी चाहिँ बिहान बिहानै रोटी बनाइदिएछ, जस यति चाहिँ गरेछ। अनि दुध तताइदिएछ। अनि त्यहाँदेखि यो पिनट बटर त अघि भनिहालेँ, पिनट बटर त मलाई पुरा मनपर्छ, अलरेडी हालिसकेको छु, हजुरहरू पनि खानु होला।
अझै मलाई भन्नु थियो क्या गाइस, धेरै कुरा सुन्नुहुने तपाईँहरू कमेन्ट गर्नुहोस् छिटोभन्दा छिटो।
अघि दबाई खाएको हजुरहरूले देखिहाल्नु भयो होला होइन। त्यो दबाई खाएपछि चाहिँ फ्रुट खाएको थिएँ। अनि अहिले चाहिँ म आजकल रोटी मात्रै खान्छु, खाना अलिक राइस मन पर्दैन।
गाइस, त्यो दबाई खाएर मम्मी हिजो बेडबाट बेहोस भएको एक चम्ची खाँदाखेरि।
हिजो चाहिँ मेरो छोरीलाई चाहिँ मैले खाने दबाई एक चम्ची खान भनेको खुवाइदिएको, बिहोस सिरियस, त्यस्तो खालको दबाई खान्छु म। ल गाइस, मैले चाहिँ अहिले चाहिँ हेर्नुहोस् प्याज चाहिँ रातो भइसक्यो होइन। मैले चाहिँ यहाँनिर हेर्नुहोस् राँगाको मासु बनाउनु आँटेको छु होइन, काटेर टिक्कै रेडी पारिरहेको छु। पुरा बोसो रहेछ, काटेर सबै रेडी पारिरहेको छु। अब चाहिँ पकाउनु पर्ने हुन्छ होइन। अब मसलाहरू हाल्छु। म चाहिँ बहिनीसँग यहाँ भिडियो कल, यहाँ भित्तामा थियो फोन चाहिँ, भिडियो कल गर्दै बात गर्दै थिएँ। अब चाहिँ मरमसला हाल्छु होइन। अनि हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ होइन, अनि म चाहिँ अब यसरी पकाउँछु, सिम्पल भनौँ न। हजुरहरूलाई अलिअलि देखाउने छु होइन, किनकि काम पनि गर्नुपर्छ अनि क्यामेरा पक्रिने मान्छे छैन नि त। राखेको छु भित्तामा। अनि मरमसला चाहिँ सबै यहाँ ल्याएर राख्नु पर्यो। प्याज चाहिँ अलरेडी पाकिसकेको छ, रातो रातो भइसकेको छ, फ्राई भइसकेको छ। अनि मैले चाहिँ सोचेँ कि यो ला अलैँची पनि हालिदिउँ भनेर सोचेँ। अलैँची चाहिँ कुच्याउनु पनि अब के कुच्याइराख्नु भनेर चाहिँ मैले चाहिँ त्यत्तिकै यसलाई चाहिँ खोलेर हालिदिएँ होइन।
यस्तो छ आजको दिन चाहिँ यसरी नै कटिराखेको छ। अनि अघि मैले भन्न आँटेको थिएँ हजुरहरूलाई चाहिँ, मैले अघि खाना खाँदै थिएँ त्यतिखेर चाहिँ ला दानाहरू झऱ्यो। अनि यो भेस्ट चाहिँ ब्ल्याक हो नि त, टी सर्ट चाहिँ ब्ल्याक टी सर्टमा चाहिँ अब के पाउडरहरू अब आँटाहरू के के लाग्यो भने मैला देखिन्छ नि त, मैला चाहिँ होइन, मैला नसोच्नु, पुरानो चाहिँ पुरानै हो, त्यति पुरानो पनि होइन, तर त्यति मैला पनि होइन। अनि फेरि हजुरहरूले के साह्रो मैला लुगा लगाएको भनेर कमेन्ट आउँछ भनेर चाहिँ पहिल्यै भनिदिएको। अनि यो चाहिँ गार्लिक पेस्ट हालिदिन्छु। गार्लिक पेस्ट हालिसकेँ। अब चाहिँ हालिदिन्छु हल्दी। हजुरहरूलाई जति चाहिन्छ त्यति हाल्ने। हाम्रो चाहिँ मेरो चाहिँ कति छ भने 1 किलो अलिक छैन नि त मासु चाहिँ, 1 किलो नै थियो, तर बेलुका अलिकति चाहिँ पकायो कि राकेशले। म चाहिँ मसलाहरू अलिक कम्ती कम्ती हाल्छु। राकेशले चाहिँ मिठै बनाउनुहुन्छ, तर मरमसला चाहिँ टन्नै छ अरे। म चाहिँ अझै मासु भनेर मात्रै यति हालेको, प्रायः जस्तो अरू सब्जीहरूमा चाहिँ अलिकति म मरमसला त्यति युज गर्दिनँ, गरम मसला नै हाल्नुपर्ने हुन्छ नि त यसमा चाहिँ। मासुमा चाहिँ गरम मसला हाल्नुपर्छ, नत्र चाहिँ अर्कै टेस्ट हुन्छ नि त, त्यही भएर। अब चाहिँ चिल्ली पाउडर हालिदिन्छु। चिल्ली पनि यति हाल्दैछु हेर्नुहोस् है, बेसी पिरो भएन भने फेरि राकेश अलिक सन्चो छैन कि, नानीहरूले त अलिअलि खान्छ पिरो। फेरि पिरो चटक्कै छैन भने त सब्जी पनि मिठो भएको जस्तो हुँदैन क्या, त्यो त हजुरहरूलाई पनि थाहा छ नि त होइन। त्यो के अरे पिरो चाहिँ हुनैपर्छ क्या। अनि मासु चाहिँ हेर्नुहोस् न, यस्तो बोसै बोसो भएको, भर्खर धोएको पुरा बोसो छ। अनि अब चाहिँ मासु हालिदिएँ होइन। राकेश चाहिँ खास गरी चाहिँ बिहानै लिनु जानुभएको थियो कि मासु चाहिँ, भरे त गोरुको मात्रै रहेछ अरे, राँगाको चाहिँ रहेन रहेछ अरे। अन्त राँगा मिन्स भैँसीको। अनि फेरि फर्केर आउनुभएछ, अनि हिजो बेलुका गएर फेरि लिएर आउनुभएछ क्या। उसले चाहिँ खान्छु भने चाहिँ खान्छु खान्छु क्या। अनि हड्डी पनि लिएर आउँछु भनेर सुप खान्छु भनेर सोच्नु भएको रहेछ। अनि हड्डीमा चाहिँ हड्डी मात्रै क्या, अलिअलि नै मासु थिएन अरे क्या, त्यही कारणले चाहिँ। अब चाहिँ हालिदिन्छु लास्टमा नुन, नुन सल्ट हजुर स्वाद अनुसार हाल्नु सक्नुहुन्छ। मैले चाहिँ यति हालेँ, बार्बिक्यू हुने हो कि, तर पनि ठिकै हुन्छ ल, अलिकति ग्रेभी टाइपको बनाइदिन्छु नि त। टक्क अनि चाहिँ सिटी लगाइदिनु। अब चाहिँ यहाँ चाहिँ मैले अघि नै अलरेडी टमाटरहरू चाहिँ ग्रेभी पारिरहेको छु। यो चाहिँ टमाटर हो। सुइँ सिटी हालिदिने हो। पानी चाहिँ अलिकति हालिदिनु पर्ने हुन्छ होइन। पानी चाहिँ अब हजुरहरूले कति झोल खानुहुन्छ होइन, मतलब यो चाहिँ मैले चाहिँ अलिकति सिटी लगाइदिउँ भनेर नै। अब चाहिँ मेरो फाइनली सब्जी चाहिँ अब यो सिटी लाग्छ। अनि लास्टमा चाहिँ पाकिसकेपछि धनियाँ पत्ता हालिदिने हो। हेर्नु होला है मेरो कस्तो यस्तो भइरहेछ। अब यसलाई चाहिँ टक्क सिटी लगाइदिने। बोसो चाहिँ डर लाग्दो कि। फाइनली गाइस मेरो सब्जी चाहिँ पाकिसक्यो भन्दा नि भयो होइन। फेरि किन गरम गर्दैछु भने पाकिसकेको थियो अघि नै, अनि काम गर्दै थिएँ, अनि मैले चाहिँ बन्द गरेर राखिदिएको थिएँ होइन। अहिले चाहिँ यस्तो भएको छ, हेर्नुहोस् दामी भएछ।
टक्क धनियाँ पत्ता राखिदिने यहाँ चाहिँ। धनियाँ पत्ता चाहिँ मैले ठुल्ठुलै काटिदिएको छु, ठुल्ठुलै राम्रो लाग्छ साग जस्तो, साग हालेर खानुपर्ने चाहिँ दामी दामी खाउँ खाउँ लाग्दो भएको छ है। हजुरहरूलाई पनि देखाइदिइहाल्छु कस्तो भएछ भनेर है। यहाँबाट त खासै देख्दैन होला, हजुरहरू हेर्नु सक्नुहुन्छ, तर यहीँ देखाइदिन्छु म हजुर। हेर्नुहोस् यस्तो मजाले पाकिसकेको छ होइन, बोसै बोसो छ नि। 10 सिटी लगाइदिएको थिएँ, यस्तो भएछ। दामी भएको छ, तर दामी चाहिँ एकदम बोसो हुँदो रहेछ हौ यो। ल हजुरहरूले नि मन पऱ्यो भने चाहिँ उहाँबाटै खाइदिनु होला। मजाले उम्लिँदैछ, दामी दामी भइसकेको छ। अब धनियाँ पत्ता हाल्दै पाकिसक्यो, अब चाहिँ बन्द गरिदिन्छु। ल गाइस, मैले चाहिँ धेरै दिनको बादमा चाहिँ स्पाइसी नुडल्स बनाएर खानु मन पर्यो। हेर्नु होला, थुप्रो 2 महिना भयो म जब बिमार भएँ त्यहाँदेखि चाहिँ मैले चाहिँ यो नुडल्स खानु नै बन्द गरिदिएको थिएँ, किनकि पिरो बेसी हुन्छ नि त। ल पानी उम्लिसक्यो, किन बनाइदिनु?
कति टाइम लाग्छ हुन्छ? 2 मिनट मात्रै होइन?
यहाँ म गरम पानीमा हालिसकेँ भनेपछि चाहिँ अब चाहिँ रहेको छ मेरो चाहिँ अलिकति। यहाँ चाहिँ एउटा अन्डा पनि फ्राई गर्छु। अन्डा त अघि निकालेर ल्याएको थिएँ मैले। अन्डा चाहिँ एउटा फ्राई गर्छु, मिन्स बोइल, हल्का बोइल, बेसी बोइल भएको पनि मन पर्दैन। काम गर्दै उठ्दै सुत्दै गरेको आँखा पनि निदो औरो भइरहेको छ होइन। मेरो घरमा हेर्नु चाहिँ यहाँनिर के छ, गाउँतिर पाउने जस्तो हाम्रो घरमा चाहिँ एउटा नाङ्लो छ है गाइस। डब्बा। ल हजुरहरूलाई पकाएर चाहिँ म देखाउने छु है। लु हेर्नुहोस् है, मेरो स्पाइसी नुडल्स चाहिँ यसरी पाक्दैछ, एकदम रातो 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 भएर। बहुत दिनको बादमा, 2 महिनाको बादमा चाहिँ म खाँदैछु। यो चाहिँ अलरेडी पहिला चाहिँ अर्कै धाराको पानीले उयो बोइल गर्ने, अनि त्यसलाई फ्याँकेपछि चाहिँ यो चाहिँ हामीले खाने पानीले हो। भनेपछि चाहिँ अन्डा चाहिँ एउटा बनाइदिएको छु। मलाई अलिक काँचो भएन, अलिक घिन घिन पनि लाग्छ, त्यही कारण चाहिँ ला चौबिस ला अलिकति यही रहेछ हौ, अलिक यता फर्काउनु। चपस्टिक चलाउन पनि बिर्सिसकेछु गाइस, यस्तो गर्नुपर्ने होला। हेर्नुहोस् है अब, यो चाहिँ अलिकति पाक्नुपर्ने रहेछ, राम्रो उयो भएन रहेछ। यो चाहिँ मजाले सुक्नुपर्छ होइन। म चाहिँ यस्तै हो, बेलुका भइहाल्यो, काम गर्दा गर्दा छुट्टी भन्नु मात्रै हो। आज चाहिँ मजाले खाने हो स्पाइसी नुडल्स, तर राकेशले देख्यो भने चाहिँ कराउनु हुन्छ ल, म चुपचापले खाइदिन्छु। ऊ चाहिँ आज ड्युटी जानुपर्ने भयो नि त, त्यही भएर ड्युटी जानुभयो। अनि त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ स्पाइसी नुडल्स चाहिँ गाइस, मेरो फाइनली नुडल्स चाहिँ पाकिसक्यो, स्पाइसी नुडल्स। यहाँ मैले चाहिँ फेरि डबल पकाएँ। अनि मसँग साथमा रहेको छ यो चाहिँ मही हो, यो चाहिँ मेरो छोरीको साथीले ल्याइदिएको। उनीहरूले चाहिँ घरमा मही पनि बनाउँदो रहेछ नि त, अनि मैले कस्तो हुन्छ ल्याइदिनु भनेको थिएँ नि त। त्यही भएर चाहिँ मैले हिजो खाँदा चाहिँ अलिक गुलियो थियो, अब अहिले चाहिँ फ्रिजमा राखेको थिएँ, सायद कस्तो भयो थाहा छैन। अनि पिरो बेसी भयो भने चाहिँ खानुपर्छ भनेर चाहिँ मही पनि साथमा, पहिला मही खानु पऱ्यो, हजुरहरू पनि खानु होला। अमिलो भएको रहेछ, तर चपस्टिक चलाउनु चाहिँ बिर्सिए जस्तो लाग्यो मलाई। तातो छ, हेर्नुहोस् पुरा तातो, हजुरहरू लिनु होला। अन्त खानु डर डर पनि लाग्यो मलाई। खतरा पिरो हेर्नुहोस्।
एकदमै मिठो क्या एकदम। हामी त जब डिमार्ट जान्छौँ 25वटा कम्ती भनेको नि 25वटा ल्याउँथ्यौँ क्या पहिला, पुरा खान्थ्यौँ। जब बिमार भयो त्यहाँदेखि चाहिँ नखाएको मैले चाहिँ। ल्याउनु चाहिँ जाँदै पछि दुईवटा तिनवटा चाहिँ ल्याइराख्छौँ। अलिअलि ठिक हुँदैछु। खानु त नहुने होला तर पनि खानु मन परेपछि होइन खानु पर्यो। चलाउन नआएर आज त छ्या थुप्रो दिन भएर बिर्सेछु है। हेर्नुहोस् हेर्नुहोस् गाइस, खाए एकदमै पिरो भएर चाहिँ भिडियो चाहिँ मैले खाएको भिडियो चाहिँ अलिकति काटेँ। खानु चाहिँ सबै खाएँ तर साँझ पऱ्यो, खिड्कीहरू सबै थुन्नुपर्ने हुन्छ, न त चाहिँ यहाँ मच्छर पस्छ। मैले चाहिँ बिहान जलाएको बत्ती अहिलेसम्म बलिरहेछ। अहिले चाहिँ दिउँसो के के खाइहाल्यो नि त, त्यही भएर चाहिँ बत्ती बाल्नु चाहिँ नमिल्ने। एकदमै पिरो भयो। पिरो भएर पनि किन खाएको भन्नुहुन्छ होला, एकदम खानु मन थियो खाइदिइहालेँ होइन। लो अघि दिउँसोको सब्जी चाहिँ कस्तो भएको थियो? दिउँसो मिन्स अघि पकाएको थियो नि त, यो त बेलुका भइसक्यो नि त।
होइन, तात्तिन क्या ए अच्छा।
दिउँसो मिन्स कति 5-6 बजीतिरै पकाएको नि त, आज छिटो पकाएको।
पाँच एक नम्बर भयो।
अँ एक नम्बर भयो। अहिले चाहिँ 9 बज्यो नि त, त्यही कारणले चाहिँ हेर्नु त्यो देखाउनु त।
यहाँ सुँगुरको मासु जस्तो भएछ नि झन्डै बोसोले गर्दा।
हजुरलाई त सुँगुर मासु पुरा मनपर्छ होइन?
कहाँ हो प्रधान भयो, सुँगुर मासु खान्छ?
खानु त खाँदैन हजुरले, निल्छ मात्रै।
कसले भन्यो? देखेछ खाएको? कस्तो कुरा गर्छ, बेइज्जती बनाउँछ रे।
म भिडियो बनाइदिन्छु बेच। ए
के भन्यो? जात जान्छ हौ, पानी घट्छ भन्छ।
के को पानी कटुवा हुन्छ?
अनि प्रधानले खान्छ।
त्यही त प्रधानले खान्छ कहिले।
प्रधानले खाँदैन खान त, उसले अस्ति चबाएको मात्रै रहेछ।
नुन मात्रै हालिदिन्छु नि।
यो पनि डाउट छ अब यो मासु।
यहाँ चाहिँ के गरिदिएको, कसको लागि हो?
नमुदी बिमार भयो अरे क्या नि, त्यही भएर अलिकति निम्बु पानी लगाएको।
ए बहिनीले के साह्रो माया गरेको दिदीलाई?
होइन, उनीहरूको घरमा फ्रिज छैन नि त।
हो त्यही भएर ठिकै छ, मजाले बनाइदिस् कि।
अब भयो होला, मलाई आएकै थियो अब।
ल लग्दै। अनि त्यस्तै ड्युटीबाट आएर चाहिँ उसले आउने साथ हातखुट्टा मुख धोएर चाहिँ भात खान थाल्यो। अब आँटा मुसिदिनु ल, आँटा मुसिदिनु, अनि म चाहिँ रोटी खान्छु। यस्तो मजाले खानुहुन्छ। अब मुकबाङ भिडियो त हाम्रो अहिले आउनु छोडिहाल्यो, टाइम लाग्छ सबै बिमारी भएर चाहिँ।
अब मम्मीहरू सेलिब्रेटी भयो नि त गाइस कि, त्यही भएर टाइम नभएको। मेरो फोन चाहिँ चार्ज हाल्छु कि, फेरि हरायो भने फेरि 1.5 लाखको फोन हो नि, त्यो बेला जिहाल्छु त।
एकचोटि गम्मै खाएर देखाउनु ल।
म पनि अब सोच्दैछु कि अब आइफोन 16 लन्च हुँदैछ कि किन्नु पऱ्यो, म पनि ब्लग गर्नु पऱ्यो।
लु गाइस, अब हाम्रो अङ्कलको पनि भ्लग च्यानल आउन।
16 प्लस के किने 16 प्लस प्रो म्याक्स किन्नु नि हौ।
16। प्लस।
अङ्कल प्रो म्याक्स किन्यो ए, तर होस्, तर गाइस यता देखाउनु न। गाइस, हजुरहरूलाई थाहा छ मेरो फोन चाहिँ सबै धेरैले यति धेरैले मन पराउँछ कि, किनकि मेरो फोन चाहिँ यति धेरै राम्रो छ। तपाईँलाई के याद, अङ्कलले 16 आयो भने चेन्ज गर्छु भने, तर अङ्कलसँग 16 चेन्ज गर्छु भनेर सोचेको, तर गर्दिनँ।
दाम अनुसारको काम हो नि त त्यो।
किन भन्नुहोस् त, यो मेरो बर्थडे गिफ्ट पनि हो, प्लस राम्रो पनि छ नि त तपाईँहरूको भन्दा। तपाईँको 15 भन्दा पनि राम्रो छ मेरो।
राम्रो, तिम्रो महँगो पनि राम्रो हो नि।
तपाईँको चाहिँ दुइटा आउँछ भन्नुभएको छैन, एउटा अलिकति चाहिँ पुग्दैन, 50,000 जति चाहिँ पुग्दैन।
जे पायो त्यही। हजुर चाहिँ अब 16 प्रो किन्ने भयो? ए 16 प्लस मात्रै?
प्रो किन्ने औकात छैन कि, प्लस चाहिँ अलिकति इएमआई गरिदिने।
ए हो, ल भनेपछि आउँदैछ। के साह्रो राम्रो ह्यान्डसम देखेको, खोइ जुरेली कपाल अरे, के कपाल कट अरे यो?
मुलेट।
ए बुलेट अरे,
मुलेट।
मुलेट कट। के मुलेट कटको डिजाइन नाम पनि उस्तै, कपालको स्टाइल पनि त्यस्तै।
मम्मी, म गएको कि दिएकोमा मेरो फोन चार्ज यही छ ल।
ल ल ल,
आधा मुछेको खालि यही लुगा लगाएर जान्छ, भिडियो बनाउन आइपुग्छ बे।
होइन यस्तो हाफ प्यान्ट चाहिँ हजुरको कतिवटा छ भनिदिनु न।
दुईटा नि।
दुइटा सेम छ नि त, त्यही भएर। अनि यहाँ मलाई चाहिँ आँटा मुस्नु नै अल्छी लागेर चाहिँ कपाल देखाउनु न। ल राकेशको हेयरकट कस्तो लाग्यो हजुरलाई? त्यो ठिकै देखिरहेको थिएँ हौ त्यहाँबाट, होइन हौ त्यतिकै ठिकै देखेँ।
यस्तो
अँ कस्तो लाग्यो हजुरहरू कमेन्ट गर्नु होला होइन। उसको चाहिँ हेयरकट यस्तो भएको छ। म चाहिँ रोटी खानुको लागि चाहिँ यहाँ आँटा मुस्दिँदै हुनुहुन्छ, बिहान पनि खानुहुन्छ नि त। यो मासु त अघि हजुरलाई देखाइहालेँ। कस्तो बनाएछ अरे कसले?
दामी बस।
दामी।
अँ, हिजो मैले बनाएको त खल्लो खल्लो भयो कि, अहिले त एउटा मासु भोक लागेर हो कि मिठै लाग्यो।
ए अघि चाखिसक्यो, अलिकति हाल्छु।
हजुरको कल्की राम्रो कुन त नि
के को कल्ती राम्रो रे भन्नु त अहिले उसको चाहिँ मजुरको जस्तै कपाल काटेर आउनु भएको रहेछ। के कट अरे भालेको शिर अरे?
कहाँ हो? त बुलेट हो नि।
ए बुलेट हेयरकट हो यो?
कहाँको बुलेट हो? Mullet haircut.
ए मुलेट हेयरकट, हेयरकट पनि त्यस्तै, नाम पनि त्यस्तै रहेछ होइन। कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला। आज चाहिँ राकेशले हेयरकट गरेर आइसक्नु भएको छ अनि ड्युटीबाट आइसक्नु भएको हो। मलाई चाहिँ दिनभरि काम गरेर थाकेर चाहिँ
होइन हौ, कति अनि एउटै राख्नु बा, यसो राम्रो देख्छ कि भनेको, खोइ अब कस्तो भाले जस्तो देखेछ कि।
राम्रै देखिरहेको छ। तर कस्तो भने त आसाममा एउटा केटा र केटी फेमस भएको छ नि, थाहा छ होइन?
राम्रो देख्छ।
कपाल यस्तो गरेको, काटेर यस्तो गरेको, एउटा केटी यस्तो लुगाहरू कस्तो उयो लाउँछ नि, साडी लगायो भने एकदम डिप लुगा लगाएर गर्छ नि, त्यस्तो त्यस्तो नै देखेको चाहिँ मलाई खासै चाहिँ मन परेन, तर काटिहाल्नु भएको छ, ठिकै छ।
त्यो चाहिँ थाहा भएन, चिन्दिनँ म।
अनि के पो भन्न आँटेको थियो भने मेरो लागि हो आँटा चाहिँ मुछेको चाहिँ। ठिकै छ गाइस, आजको भिडियो यति नै रहेको छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। Thank you for watching my video.
Bye bye.